नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको बैशाख महिनाका लागि मेष राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। सर्वप्रथम सबैमा 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र हामीले प्रस्तुत गर्ने मासिक राशिफल वा अन्य कुनै पनि कुराहरूमा शास्त्रोक्त प्रमाणसहित कुराकानी राख्ने प्रयास गर्छौँ र यो महिनामा तपाईका लागि नवग्रहहरूमध्येमा मासिक राशिफलमा सूर्य ग्रह, मंगल ग्रह, बुध ग्रह र शुक्र ग्रहले स्थान परिवर्तन गर्ने सम्भावना राख्दछ। महिना महिनामा यताउता सरिरहने अवस्था राख्दछन् र यी ग्रहहरूका आधारमा तपाईका लागि कति शुभत्व दिँदैछन्, के कुरामा सावधानी अपनाउने भनेर बताउँदैछन्, यो कुराकानी राख्ने प्रयास गर्छौँ। र सँगसँगै विगत केही महिनादेखि हामी विशेष गरेर सेयर बजारसँग जोडिएर केही केही कुराकानी राख्दैछौँ। तपाईँले प्रयोग गर्दै हुनुहुन्छ र हामीलाई बताउँदै हुनुहुन्छ राम्रो हुँदैछ, तपाईँले भनेअनुसारले हामीले सेयरमा लगानी गर्दैछौँ, राम्रो हुँदैछ भनेर विभिन्न प्रतिक्रियाहरू पनि आएका छन्। र हामी यस अर्थमा सेयर बजारसँग जोडिएर अझ बढी थप खोज्दै अनुसन्धान गर्दै तपाईँ सामु ज्योतिषीय दृष्टिकोणबाट केही केही कुराकानी राख्दैछौँ। त्यो पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। हाम्रो राशिफललाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथमा कुराकानीलाई अगाडि बढाउँछौँ। यो महिनामा तपाईँका लागि विशेष ग्रह मङ्गल ग्रह रहेको छ र मङ्गल ग्रहले तपाईँलाई साथ दिएर आय भन्ने कोठामा, रुपैयाँ पैसा कमाउने भन्ने कोठामा बसेर तपाईँलाई साथ दिँदैछ। कार्य सुखम भनेर काम पनि बन्छ अनि लाभ पनि हुन्छ, सुख पनि हुन्छ, यसरी बताएको छ। यो मङ्गल ग्रहले दिने सुखका आधारमा तपाईँ स्वयं मेष राशिका लागि मङ्गल ग्रह राशि स्वामी ग्रह हो। राशि स्वामीले आफ्नालाई दिन थालेपछि विशेष ढङ्गमा दिन्छ। यस अर्थमा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम गर्नुहुन्छ वा चिकित्सा क्षेत्रसँग जोडिएको कुनै पनि काम गर्नुहुन्छ वा तपाईँ आर्मीमा, प्रहरीमा, सुरक्षा संयन्त्रमा जहीँसुकै हुनुहुन्छ भने पनि मङ्गल ग्रहले तपाईँलाई आफ्नो तरिकाले विशेष प्रगति दिँदैछ। तर अलिकति प्रयास चाहिँ गर्नुपर्छ है। तपाईँ चुपा लागेर बस्नुहुन्छ भने चाहिँ यो ग्रहले यसरी दिनेवाला छैन, कसैलाई पनि त्यसरी दिनेवाला छैन। सबै ग्रहहरूले सबैलाई उत्तिकै ढङ्गमा सोच्दछन्, तर अलिकति श्रम गरियो, अलिकति प्रयास गरियो भने चाहिँ शुभ दिने बेलामा अलि मजाले मन फुकाएर दिनेवाला छन्। यस अर्थमा तपाईँ अलिकति सजगता अपनाउनुहोला यी कामहरूमा र सँगसँगै होटलसँग, रेस्टुरेन्टसँग सन्दर्भ जोडेका कामहरूमा पनि यो महिनामा तपाईँका लागि विशेष राम्रो हुँदैछ। मङ्गल ग्रहले साथ दिँदैछ, यो एउटा कुरा। र अर्को कुरा, बुध ग्रहले पनि आधा उधी जस्तो राम्रो दिँदैछ। जस्तो 13 गतेसम्म एक ठाउँमा बसेर अलिकति अशुभत्व प्रदान गर्छ, त्यो समयसम्म तपाईँको बोलीमा, बाणीमा, तपाईँको सम्बन्ध जोडिएका व्यक्तिहरूसँग कसो कसो खराब खराब अवस्था रहन्छ भने 14 गतेदेखि बुध ग्रहले धन भन्ने कोठामा, पैतृक भन्ने कोठामा वा बाणी भन्ने कोठामा प्रवेश गरेर यसले विशेष राम्रो दिँदैछ। धन लाभ सुखम भन्दैछ। धन पनि दिन्छ, लाभ पनि दिन्छ, सुख पनि हुन्छ। धन आउनु र जानुसँग सन्दर्भ हुँदैन, आएर रहनुसँग सन्दर्भ रहन्छ, लाभ हुन्छ अनि त्यसो भएर सुख हुन्छ। ट्रान्जेक्सन चाहिँ करोडौँको भयो अनि खर्च चाहिँ फेरि त्योभन्दा झन् धेरैको भयो भने त काम दिँदैन। त्यस अर्थमा तपाईँलाई बुध ग्रहले कृषिसँग जोडिएको बोली बोल्ने काम, तपाईँ जहाँसुकै बोल्ने, मार्केटिङ गर्ने काम होस्, रेडियोमा होस्, टेलिभिजनमा होस्, बोल्नुहुन्छ, वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ भने बुध ग्रहले विशेष राम्रो गर्दैछ। वा काहीँ अन्तर्वार्ता दिन जानुपर्छ भने पनि 14 गतेभन्दा पछि पारेर अन्तर्वार्ता दिनुभयो भने तपाईँको झन् धेरै राम्रो हुने अवस्था रहन्छ। तर अन्तर्वार्ता छ नै अगाडि, फेरि के गर्ने, जाँदै नजाने भन्ने कुराकानी होइन। बुध ग्रहको मन्त्र पढेर हे भगवान राम्रोसँगले आशीर्वाद दिनुहोला, मलाई बोलीमा अलिकति प्रभावकारिता बढाइदिनु होला भनेर जानुभयो भने राम्रो हुन्छ भने हरियो कुनै पनि चिज उत्पादन, फल्ने फुल्ने हुर्कने बढ्ने चिजहरू कुनै पनि चिजको काम गर्नुहुन्छ भने तपाईलाई विशेष राम्रो गर्दैछन् यी बुध ग्रहले। र शुक्र ग्रहले पनि तपाईका लागि बढी मात्रामा भनौँ 75% राम्रो गर्दैछन्। अघिल्ला दिनहरूमा मध्यम र पछिल्ला दिनहरूमा विशेष राम्रो बनाउँदैछन् शुक्र ग्रहले। यस अर्थमा तपाईका लागि शुक्र ग्रहले विलासितासँग जोडिएको काम वा जाया प्रसङ्गसँग जोडिएको काम भन्नाले श्रीमान श्रीमती प्रेमी प्रेमिका जाया प्रसङ्ग हो। यस अर्थमा त्यतापट्टि जोडिएको काम होस् अथवा कुनै पनि सन्दर्भ होस् अथवा उहाँहरूसँग मिलेर केही काम गर्दै हुनुहुन्छ, व्यावसायिक काम गर्दै हुनुहुन्छ भने पनि यो शुक्र ग्रहले विशेष राम्रो अवस्था बनाउँछ। लत्ता कपडाको काम गर्नुहुन्छ, सेतो चिज उत्पादन गर्ने काम गर्नुहुन्छ, सौन्दर्य प्रसाधनका सामग्रीको काम गर्नुहुन्छ अथवा यी सामग्री एक ठाउँबाट अर्को ठाउँमा आयात निर्यात गर्नुहुन्छ, तरल पदार्थसँग जोडिएर काम गर्नुहुन्छ वा कस्मेटिक आइटमको स्त्रीले प्रयोग गर्ने कुनै पनि यावत सामग्रीको काम गर्नुहुन्छ भने तपाईलाई विशेष फलिफापपूर्ण रहन्छ। गीत सङ्गीत, वाद्यवादन, सेतो रङको सामग्रीको काम गर्नुहुन्छ भने विशेष राम्रो बनाउँदैछ। यो महिनामा तपाईले अलिकति सजगतापूर्ण ढङ्गमा अगाडि बढ्नुभयो भने झन् धेरै राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। तपाईलाई बैशाख महिनामा यी यी क्षेत्रमा राम्रा हुन्छन् भनेर कुराकानी राख्यौँ। अलिकति सजगता अपनाउने कुरा चाहिँ धातुसँग जोडिएर रात्रिकालीन काममा, जागिरमा, वैदेशिक रोजगारीका कामहरूमा अलिकति सजगता अपनाउनु होला। यो महिनामा केही क्षति हुन सक्छ, यो कुराकानी रहेको छ। सम्बन्धका दृष्टिकोणले पनि विशेष गरेर दाजुभाइ दिदीबहिनीसँग, जाया प्रसङ्गसँग र सँगसँगै फुपू फुपाजुहरूसँग विशेष राम्रो हुन्छ भने जस्तो बुवासँग, बुवा स्वसमानका व्यक्तित्वहरूसँग, कामदारहरूसँग चाहिँ अलिकति खटपट खटपट भन्ने सन्दर्भ जोड्दछ। यो कुरा विचार गर्नुपर्छ सम्बन्धका दृष्टिकोणले। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने कफसँग जोडिएको घाँटीमा केही जमे जस्तो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। यसका लागि बेलुका सुत्ने बेलामा तपाईले दुध पिएर सुत्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिनान्त्य दुग्धम वैद्यस्य किम प्रयोजनम, दिन सकिने बेलामा सुत्ने बेलामा तपाईले दुध पिउनुभयो भने वैद्यको के काम भनेर आयुर्वेदले यसरी बताउँछ। र सँगसँगै यो महिनामा तपाईका लागि विशेष राम्रा गतिहरू कुन कुन हुन्, तपाई अग्रसर देखाउने अगाडि बढ्ने गतिहरू कुन कुन हुन्, यो कुराकानी राख्छौँ। चन्द्रमा ग्रह 54 घण्टामा एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्दछन् र कुनै राशिलाई 54 घण्टासम्म शुभ फल दिइरहेका हुन्छन्, अर्को 54 घण्टा फेरि अशुभ फल दिइरहेका हुन्छन्। यस अर्थमा चन्द्रमाको शुभत्वको आधारमा र तपाईका राशिका लागि त्यो दिन त्यो बार शुभ छ वा अशुभ छ, यसका आधारमा हामीले छुट्याउँछौँ राम्रा दिन अनि नराम्रा दिनहरू। जस्तो बैशाख महिनामा तपाईका लागि मेष राशिका साथीहरूका लागि राम्रा दिनहरू 2, 3, 4, 5, 10, 11, 12, 13, 17, 18, 22, 23, 29, 30 र 31 गते राम्रा गतेहरू हुन्। चन्द्रमाले राम्रो भनेको छ। यही दिनहरूमा तपाईको राशि स्वामी मंगलबार परेको दिन र त्यो मंगल ग्रहले पनि राम्रो परेको दिन पर्दैछ 13 गते, किनभने बैशाख महिनामा मंगल सकारात्मक रहेका छन् तपाईका लागि। यस अर्थमा 13 गते तपाईका लागि विशेष राम्रो दिन हो। अन्य दिनमा पनि नयाँ काम, ठुलो काम, विशेष काम गर्नुपर्छ भने ठिक हो भने 13 गते ठुलो लगानी गर्न सक्नुहुन्छ, कुनै सम्झौतामा हस्ताक्षर गर्न सक्नुहुन्छ। यसले झन विशेष राम्रो बनाउन सक्छ। तपाईले त्यो दिन छानेर सारेर पार्न सक्नुभयो भने राम्रो। अब नराम्रा गतिहरू, अलिकति सावधान रहनुपर्ने गतिहरू, अलिकति नयाँ कामहरू गर्नुपर्छ, सम्झौताहरू गर्नुपर्छ, आर्थिक लेनदेन गर्नुपर्छ भने तपाई 7 गते, 15 गते र 16 गते सावधान रहनुहोला। यसमध्येमा पनि घात बार बुधबार पनि पर्ने दिन, चन्द्रमाले पनि त्यति राम्रो नभनेको दिन, दोहोरो नराम्रो दिन पर्दैछ 7 गते। दुर्घटना हुन सक्छ, चोरी हुन सक्छ, अपमानित हुनुपर्ने हुन सक्छ। यस अर्थमा यो दिन अलि नै बढी सावधान हुनुहोला। र सँगसँगै समग्रमा तपाईका लागि 80% बैशाख महिना राम्रो रहेको छ। मेष राशिका लागि अग्रसरता देखाउनुहोला, काममा तल्लीन भएर अगाडि बढ्नुहोला। हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना रहेको छ। यो 80% राम्रोलाई तपाईले आत्मसात गर्नुहोला। र सँगसँगै हामीलाई धेरै साथीहरूले विदेशबाट सोध्नुहुन्छ, म कुन अङ्क छानु चिट्ठा पार्नका लागि, म चिट्ठामा काटिरहन्छु भन्नुहुन्छ। र यो महिनामा तपाईका लागि ग्रहहरू सकारात्मक रहेका अर्थमा 3, 4 र 6 यी अङ्कहरू राम्रा अङ्क रहेका छन्, छानेर चिट्ठा काट्न सक्नुहुन्छ। अब यहाँनिर कुराकानी रहन्छ, गते भनेको कुरा अर्कै किसिमको कुराकानी हो। त्यो गते दिनभरि लिने वा नलिने भन्ने कुराकानी हुन्छ भने यो अङ्क हरेक दिन बिहान बेलुका राति दिउँसो आज भोलि पर्सि कुनै गतेसँग कुनै सन्दर्भ जोड्दैन, यसले अङ्कको कुराकानी हो। 3, 4 र 6 गते, 3, 4 र 6 अङ्क विशेष राम्रा हुन्। अब यही अङ्कलाई अझ बढी जगाएर अझ बढी जागृत गरेर तपाईलाई भाग्य चम्काउन सक्नुहुन्छ। चिट्ठाहरू वा अन्य कुनै पनि ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो 4वटा कुनै खानेकुरा 3जना व्यक्तिलाई वा 3वटा आश्रममा 6 दिनसम्म लगातार दिए पनि भयो, वा 6वटा खानेकुरा 3वटा आश्रमलाई वा 4जना व्यक्तिलाई हुन्छ नि कुनै पनि ढङ्गमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। दान गरेर, सेवा गरेर, त्यो अङ्कको प्रयोग गरेर तपाईले त्यो अङ्कलाई जगाउन सक्नुहुन्छ। अनि अलिकति सावधान रहनुपर्ने अङ्क यो महिनाका लागि तपाईका लागि 1, 5 र 7 यी अङ्कहरू चाहिँ अलिकति नराम्रा अङ्क हुन्, नदोहोरिउन्। र राम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो, यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र सँगसँगै शून्य अङ्क सामान्य अङ्क हो, आउनुसँग जानुसँग त्यत्रो लाभ वा हानिको कुराकानी गर्दैन, तर शुभ अङ्कहरू बढी मात्रामा राम्रो बनाउँछन्, यो कुरा रहेको छ। यो महिनामा तपाईले रङको प्रयोग गर्नुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, काहीँ कतै कसैसँग नयाँ व्यक्तिसँग भेटघाट गर्नुपर्छ, नयाँ व्यक्तिसँग राम्रो काम बनोस् भन्ने सोच्नुहुन्छ भने तपाईले गुलाबी रङको अलिकति केही न केही देखिने गरी प्रयोग गर्नुभयो भने त्यसले विशेष राम्रो गर्दछ। र कालो रङ, निलो रङको अत्यन्त कमभन्दा कम मात्रामा प्रयोग गर्नुहोला, त्यसले बढी मात्रामा राम्रो गर्दछ विशेष कामहरूमा। र यो महिनामा तपाईँ सेयर बजारमा हात हाल्नुहुन्छ, प्राइमरी सेयरमा होस् सेकेन्डरी सेयरमा होस् हात हाल्नुहुन्छ भने तपाईँका लागि मङ्गल ग्रह विशेष राम्रो भएका कारणले गर्दा, राशि स्वामी पनि मङ्गल परेका कारणले गर्दा दोहोरो राम्रो हो मङ्गलबारको दिनमा लगानी गर्नु। र सँगसँगै आइतबार अलिकति सूर्य ग्रह सकारात्मक नरहेका बेलामा तपाईँले आइतबार लगानी नगर्नुहोला। र सँगसँगै तपाईँ होटलमा लगानी गर्न सक्नुहुन्छ, सरकारी क्षेत्रका स्वामित्वका कम्पनीहरूमा लगानी नगर्नुहोला यो महिनामा। र 3 महिना जतिका लागि होल्ड गरेर राख्न सक्नुपर्ने हुन्छ सेयर बजारमा तपाईँले यो महिनामा किनेको लगानी, र त्यति बेरमा तपाईँले विशेष फलिफाप हासिल गर्न सक्नुहुन्छ। र साधारण सेयर भर्नुहुन्छ भने बिहानै भर्नु, 6-7 बजीतिर भर्नु। दोस्रो बजारमा तपाईँ जान चाहनुहुन्छ भने, लगानी गर्नुहुन्छ भने दिउँसो 1 बजीतिर भर्नुभयो भने बढी मात्रामा तपाईँलाई राम्रो रहन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो सम्बन्ध रहन्छ यो महिनामा। र प्रेम प्रसङ्गमा सपार्ने मौका छ, बिग्रिन आँटेको छ भने पनि तपाईँले प्रयास गर्नुभयो भने यो महिनामा सप्रन सक्छ प्रेम प्रसङ्ग। र अलिक खर्चिलो खर्चिलो किसिमको प्रेम प्रसङ्ग पनि रहेको छ, यो कुरा विचार गर्नुहोला। र अलिकति यात्राका क्रममा चाहिँ बाध्यात्मक किसिमको यात्रा हुन्छ अरे, छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, वैदेशिक रोजगारीमा जानुभएको छ, विदेशमै रहनुभएको छ भने लामो यात्रा नगर्नुहोला र नयाँ ठाउँमा जानलाई प्रयास पनि नगर्नुहोला। पहिल्यैदेखि प्रयास गर्नुभएको छ, यही महिनामा तपाईँको यात्रा हुँदैछ, यही महिनामा तपाईँले एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्छ अथवा एउटा देशबाट अर्को देशमा सर्नुपर्छ भने त्यो छुट्टै किसिमको कुरा हो, तर यो महिनामा प्रयास चाहिँ नगर्नुहोला। टाढा जानका लागि, देश परिवर्तन गर्नका लागि, कम्पनी परिवर्तन गर्नका लागि वैदेशिक रोजगारीमा जाने साथीहरूले यो महिनामा नगर्नुहोला। सँगसँगै शिक्षा क्षेत्रमा अलिक खराब खराब रहेको छ, बाधा बाधा जस्तो देखिन्छ, तर स्वास्थ्यमा, सुरक्षामा र भूगर्भसँग जोडिएको शिक्षा लिँदै हुनुहुन्छ, तालिम लिँदै हुनुहुन्छ भने राम्रो हुन्छ। तर स्वास्थ्य क्षेत्रको शिक्षा लिँदै हुनुहुन्छ, सुरक्षा क्षेत्रको तपाईँ तालिम लिँदै हुनुहुन्छ वा भूगर्भसँग जोडिएको कुनै पनि काम गर्दै हुनुहुन्छ वा शिक्षा लिँदै हुनुहुन्छ वा तालिम लिँदै हुनुहुन्छ भने तपाईँका लागि राम्रो किसिमको महिना रहेको छ। र यो महिनामा तपाईँले प्रयास गर्ने कुरा चाहिँ पुरुषको सहयोगमा कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने पनि पुरुषको, महिला हुनुहुन्छ भने पनि पुरुषको सहयोगमा काम गर्नुहोला। पुरुष ग्रहहरू बढी मात्रामा यो महिनामा तपाईँका लागि सकारात्मक रहेका छन्। सँगसँगै तपाईँका लागि यो महिनामा अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ रातको समयमा अलिकति सावधान रहनुहोला।
हतियार चलाउँदा एकदम सावधान हुनुहोला। सवारी साधन चलाउँदा पनि विशेष सावधान हुनुहोला। यसले केही केही नकारात्मक अवस्था बनाउँछ। यी सबै कुराहरू शनि राहुसँग सन्दर्भ जोडेका नकारात्मक कुराका कारणले गर्दा सावधान रहनु भनेर हामीले बताएका हौँ। सँगसँगै नराम्रो नहोस् हे भगवान भनेर सम्झिनका लागि तपाईँले मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँ केमा आस्था राख्नुहुन्छ त्यहाँनिर परिक्रमा गर्ने अथवा आशीर्वाद माग्ने, हे भगवान नराम्रो नहोस् भन्ने, आफ्नो आफ्नो आस्थाका लागि, आफ्नो आफ्नो विश्वासका लागि भगवानलाई सम्झिने हो। सबैका लागि बराबर दिनुहुन्छ सूर्य भगवानले उज्यालो, सबैका लागि दिनुहुन्छ अग्नि देवताले तातोपन, सबैले पकाएर खान्छौँ हामी। यो चाहिँ क्रिस्चियन हो, यो चाहिँ मुसलमान हो, यो चाहिँ कुनै के हो, यो चाहिँ हिन्दू अलि विशेष दियो, यस्तो भन्नुहुन्न भगवानहरू। त्यस अर्थमा आफ्नो आफ्नो आस्थाका आधारमा हे भगवान राम्रो होस् भनेर भन्ने हो। त्यो कुरा रहेको छ। नराम्रोबाट जोगिनका लागि तपाईँ आफ्नो आस्थाका आधारमा भगवानलाई सम्झिनुहोला, नराम्रो नहोस् भनेर भन्दै गर्नुहोला। अनि सँगसँगै यो महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ, विशेष केही होस् भन्ने चाहनुहुन्छ भने हाम्रो दैनिक राशिफल रहेको छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा, त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ यात्राको दिशा तोकिएको हुन्छ, यो दिशाबाट जानु, यो दिशाबाट जानु, भाग्य चम्कन्छ भनेर त्यहाँ हरेक दिनको दैनिक राशिफल आउँछ। भोलिको राशिफल हामीले आज नै दिउँसो 1 बजेतिर प्रस्तुत गर्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ यो महिनामा। र सँगसँगै यही महिनामा मङ्गल ग्रह विशेष सकारात्मक रहेका कारणले गर्दा मङ्गल ग्रहलाई अनुनय विनय गरेर आराधना गरेर तपाईँले थप काम लिन सक्नुहुन्छ। बढी मात्रामा काम लिएर बढी मात्रामा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। यस अर्थमा तपाईँले मङ्गल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र तपाईँ संसारको कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ, हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला र हामीलाई कुनै सुझाव दिनुपर्छ भने कमेन्टमा लेख्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। र सँगसँगै हाम्रा कुराहरू, राम्रा कुराहरू थप जान्न चाहनुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने हामीले राख्ने हरेक भिडियोहरू तपाईँ सामु चाँडै आउनेछन्। र सँगसँगै ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँले तपाईँका जिज्ञासाका सटिक उत्तरहरू प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिषको, वास्तुको, धर्मशास्त्रको यावत जिज्ञासाहरू रहेका छन् भने हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ, तिनमा पनि संलग्नता जनाउन सक्नुहुन्छ। अपाङ्गता भएका दृष्टिविहीन साथीहरूसँग सहकार्य गर्दै गर्दै हामी अगाडि बढ्दैछौँ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 7वटा अनलाइन र 3वटा पेपर पत्रिकाहरूमा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। तपाईँ पनि हामीसँग सहकार्य गरेर आफ्नो सञ्चार माध्यममा हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा हाम्रा कुराहरू उपलब्ध गराउनेछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। यो कुराकानी रहेको छ। प्रविधिमा हामीलाई विशाल आचार्यज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो तपाईँले विशेष धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।